नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 11 को chapter accounting errors and rectification भन्ने जुन छ नि, रेक्टिफिकेसन अफ एकाउन्टिङ एरर्स जे भन्दा नि हुन्छ हो, त्यो च्याप्टर अन्तर्गतको एउटा क्वेसन लिएर आएको छु। यो अब पुरानो बोर्ड एक्जामको क्वेसन नै रहेको छ है। अब पहिला चाहिँ बोर्डले लिने गरे भएर, एनइबीले लिने गरे भएर यो पुरानो क्वेसन भयो। अब अहिले त तपाईहरुको स्कुलले लिने हो फाइनल एक्जाम, त्यही भएर हेर्नुस् यो क्वेसन क्वेसन नम्बर 26 मा रहेको छ। 2074 को सप्लिमेन्ट्री क्वेसन भन्ने छ यो है। अब यहाँ हेर्नुस्, तपाईलाई यो प्रब्लम सल्भ गर्नको लागि भनौँ न, अब यहाँ पहिला एकछिन है म क्वेसन पढ्छु अनि यहाँ केही कुरा देखाउँछु तपाईहरुलाई। Following errors were located after preparing of yeah after preparation of trial balance भनेर दिएको छ यहाँ। अब तपाईलाई क्वेसनमा after preparation of trial balance हो कि before preparation of trial balance हो क्वेसनमै भन्छ, तर क्वेसनमा के चाहिँ भन्दैन भन्दाखेरि वान साइडेड एरर हो कि टु साइडेड एरर हो भन्ने कुरा तपाईलाई क्वेसनमा भन्दैन। अब योभन्दा अगाडिको एउटा भिडियोमा पनि मैले यही च्याप्टरसँग रिलेटेड एउटा क्वेसन सल्भ गरेको थिएँ र यसको बारेमा भनेको थिएँ। प्लिज त्यो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोस्, यसको बारेमा राम्रोसँग त्यहाँ एक्सप्लेन गरेको छु। जस्ट तपाईँलाई के भन्छु भन्दाखेरि वान साइडेड एरर भन्यो भने एउटा एकाउन्टमा भएको गल्ती र टु साइडेड एरर भन्यो भने त्यो हो दुईटा वा दुईभन्दा बढी एकाउन्टमा हुने गल्ती, ठिक छ। अब क्वेसनमा तपाईँले क्वेसन पढ्ने, किनभने एक्जाममा त तपाईँलाई त्यहाँ क्वेसनमा वान साइडेड टु साइडेड भन्दै भन्दैन, त्यो बिफोर र आफ्टर चाहिँ भन्छ, दिन्छ नै क्वेसनमा, ठिक छ। अब हेर्नुहोस् यहाँ तपाईँलाई आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स या after preparation of trial balance भनेर क्वेसनमा दिएको छँदैछ। त्यही भएर मैले यो एउटा फर्म्याट तयार गरेको छु इन्ट्रिज फर रेक्टिफिकेसनको लागि, किनभने तपाईँलाई यहाँ क्वेसनमा रिक्वायर्डमा त्यही सोध्छ कि रिक्वायर्डमा इन्ट्रिज फर रेक्टिफिकेसन, इन्ट्रिज भन्नु र जर्नल इन्ट्रिज फर रेक्टिफिकेसन भन्नु एउटै हो है। त्यही भएर यो इन्ट्रिज फर रेक्टिफिकेसन जर्नलकै फर्म्याट हुन्छ, date, particulars, LF, debit, credit हैन। अब क्वेसन पढ्ने र थाहा पाउने कि यो टु साइडेड कि वान साइडेड भनेर है। ल अब हेर्नुहोस् यहाँ के भनेको छ, आफ्टर प्रिपरेसन अघि नै मैले भनिसकेँ। 1 नम्बरमा हेर्नुहोस् त के भनेको छ, goods of rupees 400 purchase from Pandit was wrongly recorded as sold to him. Him भने कसलाई भनेको? पण्डितलाई। गुड्स पर्चेस गरेको छ रे पण्डित भन्ने व्यक्तिबाट, was wrongly recorded as sold to him भनेको गल्तीले के भनेर रेकर्ड गरेछ भन्दाखेरि सोल्ड भनेर रेकर्ड गरेछ। सोल्ड भनेको सेल्स भनेर रेकर्ड गरेछ। पर्चेस गरेको छ हेर्नुहोस्, गुड्स किनेको छ, खरिद गरेको छ, तर बिक्री भनेर रेकर्ड गरेर के बेच्यो भनेर रेकर्ड गरेर, त्यो त पाइँदैन नि त। किनेको कुरालाई बेच्यो भनेर रेकर्ड गर्न पाइन्छ त? पाएन, गल्ती भयो। के गल्ती भयो भन्दाखेरि किनेको कुरा, पर्चेस गरेको कुरा सेल्स भनेर रेकर्ड गरेर। हेर्नुहोस् यहाँ दुईवटा एकाउन्ट आइसक्यो भनेपछि यो 100% स्योर के हो, टु साइडेड एरर के, बुझ्नुभयो नि, टु साइडेड एरर। त्यही भएर यो 1 नम्बरको स्योर टु साइडेड एरर हो। अब यसलाई के गर्ने, यहाँ जस्ट 1 लेखेको मात्र हो डेटमा है। अब यहाँ हेर्नुहोस् टु साइडेड एरर, हेर्नुहोस् टु साइडेड, टु साइडेडको नियम के छ यहाँ हेर्नुहोस् है। तपाईँले अब भिडियो पज गरेर स्क्रिनसट गर्ने हो कि आफ्नो कपीमा लेख्ने हो, मैले योभन्दा अगाडिको भिडियो जुन अपलोड गरेको थिएँ त्यहाँ पनि मैले भनिसकेको छु, प्लिज यो लेख्नुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ यो, ठिक छ। ल अब यहाँ हेर्नुहोस् टु साइडेड एरर भन्ने बित्तिकै दुईवटा हुन्छ, एउटा before or after preparing trial balance होइन। अब बिफोर भने पनि आफ्टर भने पनि एउटा कमन छ, यसको सेम हुन्छ, यसको हिसाब गर्ने तरिका एउटै हुन्छ। त्यो हो सबभन्दा पहिला करेक्ट इन्ट्री पत्ता लगाउने, करेक्ट जर्नल इन्ट्री के हो, दोस्रोमा रङ जर्नल इन्ट्री के हो, तेस्रोमा रेक्टिफाइड इन्ट्री भनेको यही फर्म्याट भइहाल्यो। इन्ट्रिज फर रेक्टिफिकेसन भन्नु र रेक्टिफाइड इन्ट्रिज भन्नु के हो, सेम। अब कसको हेल्पले गर्ने भन्दाखेरि करेक्ट र रङ इन्ट्रीको हेल्पले यो रेक्टिफाइड इन्ट्री यो देखाउने हो क्या, तपाईँले एक्जाममा यो देखाउने हो, सच्याउने इन्ट्री। अब यहाँ सबभन्दा पहिला के गर्नुहोस्, तपाईँलाई म सजिलो वेबाट सिकाउँछु, डाइरेक्ट पनि गर्न मिल्छ, वर्किङ नोट गर्न जरुरत छैन, डाइरेक्टली पनि गर्न सक्नुहुन्छ यहाँ सिधै, तर तपाईँलाई वर्किङ नोट गरेर सिकाउँछु। वर्किङ नोट भनेको अब वर्किङ नोट भनेर लेखौँ होइन, म वर्किङ नोट लेखेँ। कसरी गर्ने वर्किङ नोट भन्यो भने म यहाँ तपाईँलाई करेक्ट इन्ट्री र रङ इन्ट्री है, बुझ्नुभयो, करेक्ट इन्ट्री के हो, करेक्ट इन्ट्री भनेको करेक्ट जर्नल इन्ट्री र रङ इन्ट्री के हो, रङ जर्नल इन्ट्री के हो, त्यो कुरा म तपाईहरुलाई यहाँ देखाउनेवाला छु। जहिले पनि के याद गर्नुहोस् भन्दाखेरि जुन अघि नै 1 नम्बर भनेर लेखेको थियो नि यहाँ 1 नम्बर करेक्ट इन्ट्री यो फर्स्ट हुनु पर्यो, यतापट्टि हुनु पर्यो लेफ्टमा, र रङ इन्ट्री जुन 2 नम्बर भनेको थिएँ त्यो 2 नम्बर हुनु पर्यो राइट साइडमा। तपाईँले यो रङ इन्ट्री लेफ्टमा, करेक्ट इन्ट्री राइटमा लेख्नु भएको छ भने हिसाब मिल्दैन है, उल्टो हुन्छ फेरि। ओके, यो कुरा ख्याल गर्नुहोस्। अब सबभन्दा पहिला करेक्ट इन्ट्री थाहा पाउँ यसको correct journal entry. Goods purchase from Pandit, यतिको भागबाट तपाईँ निकाल्नुहोस् करेक्ट जर्नल इन्ट्री के हुन्छ भन्नुहोस् त। गुड्स पर्चेस फ्रम पण्डितको के हुन्छ जर्नल? गुड्स पर्चेस भनेपछि purchase account debit, from Pandit भनेर मान्छेको नाम दिएपछि यहाँ क्यास भनेको छैन, त्यही भएर यो उधारोमा किनेको भनेर बुझ्ने। त्यही भएर यसको जर्नल हुन्छ, करेक्ट जर्नल इन्ट्री हुन्छ purchase account debit to Pandit account. Correct journal entry फर्स्टको purchase account debit to Pandit's account, मान्छेको नाम भए भएर एपोस्ट्रोफी एस युज गरौँ, ठिक छ। अब यसको एमाउन्ट दिएको छ यहाँ क्वेसनमा 400 रुपिज, ल 400, 400 रुपियाँ। अब हेर्नुहोस् यहाँ दोस्रो भाग, वाज रङली रेकर्डेड एज है, यहाँ हेर्नुहोस् है पण्डित पछाडि मैले पण्डितलाई अहिले यहाँ छोपेँ, was wrongly recorded as sold to him भनेको छ नि। वाज रङली रेकर्डेड भनेको गल्तीले रेकर्ड गरेर बेच्यो भनेर, कसलाई भन्दाखेरि टु हिम भनेको पण्डितलाई बेच्यो भनेर रेकर्ड गरेर, पण्डितलाई गुड्स बेच्यो भनेर रेकर्ड गर्यो भने पण्डित हुने भयो receiver, Pandit account debit, sold to him, sold भनेपछि सेल्स भयो, त्यही भएर Pandit account debit to sales account लेख्ने, किनभने सेल्स त जहिले पनि क्रेडिटमा हुन्छ बेच्दाखेरि रेकर्ड गर्दाखेरि। त्यही भएर यसको जर्नल इन्ट्री के रङ इन्ट्री बनाएछ भन्दाखेरि पण्डिट्स एकाउन्ट डेबिट, ठिक छ, Pandit's account debit to sales account भनेर गल्तीले यो लेख्दैछ। एमाउन्ट कति? 400 रुपियाँ, ल 400, 400, बुझ्नुभयो? हुनुपर्ने purchase account debit to Pandit account, गल्तीले भएछ Pandit account debit to sales, किनेकोलाई खरिद गरेकोलाई बिक्री गर्यो बेच्यो भनेर रेकर्ड गरेछ, मिलेन नि त। ल हेर्नुहोस् है, हुनुपर्ने पर्चेस डेबिट पण्डित डेबिट, हुनुपर्ने क्रेडिट पण्डित सेल्स क्रेडिट भएछ, गल्ती भयो, तिनवटा एकाउन्टमा गल्ती भयो। अघि नै त मैले दुईवटा तपाईँलाई सजिलोको लागि भने, टु साइडेड एरर देखाउनुको लागि दुईवटामा त भएको छ, तर मैले के भनेको थिएँ, टु साइडेड एरर भनेको दुईवटा एकाउन्ट या दुईभन्दा बढी एकाउन्टमा भएको गल्तीलाई हामी भन्छौँ टु साइडेड एरर। यहाँ तिनवटा एकाउन्टमा गल्ती भएको छ, पर्चेजमा, पण्डितमा र सेल्समा। अब यहाँ जर्नलमा रङ भएको एमाउन्टमा होइन नि त, जर्नलमा रङ भयो भने यहाँ डिभाइड भनेर लेख्ने, अनि यहाँ डिभाइड लेखेपछि यसलाई मल्टिप्लाईमा कन्भर्ट गर्ने, र हामीले जुन फ्र्याक्सनमा हामी म्याथमेटिक्समा पढ्थ्यौँ नि, डिभाइडलाई मल्टिप्लाईमा कन्भर्ट गऱ्यो भने के गर्नुपर्छ त्यो कुरा यहाँ गर्नुपर्छ। ल सबभन्दा पहिला लेखौँ पर्चेज एकाउन्ट डिआर, यही 400 रुपियाँ भइहाल्यो, अनि टु पण्डिट्स एकाउन्ट यही 400 भइहाल्यो, यसलाई मल्टिप्लाई गरौँ। अब म्याथमेटिक्समा रेसिप्रोकल भएको जस्तो यहाँ पनि हुन्छ, यहाँ पण्डित डेबिटमा थियो भने अब पण्डित क्रेडिटमा हुन्छ, सेल्स क्रेडिटमा थियो भने सेल्स हुन्छ डेबिटमा। ल सेल्स डेबिटमा हुने भयो, sales account debit to Pandit's account भनेर लेख्ने, 400 रुपियाँ, यहाँ पनि 400 रुपियाँ, ठिक छ। अब यहाँ पण्डित क्रेडिट छ, यहाँ नि पण्डित क्रेडिट छ। अब यसलाई क्यान्सल यसरी कट गर्न पाइँदैन है। यहाँ पण्डित क्रेडिट, यतापट्टि चाहिँ माथि पण्डित डेबिटमा भइदिए भए चाहिँ बल्ल यहाँ क्यान्सल गर्न पाउँथ्यो। रेसिप्रोकल गर्दाखेरि के के कहाँ कहाँ भाग गर्नुपर्छ त्यो तपाईँले म्याथमेटिक्समा पक्कै पनि पढ्नुभयो होला है। यहाँ पण्डित यता डेबिटमा, यहाँ पण्डित क्रेडिटमा भए भए काट्न पाइन्थ्यो, तर यहाँ पाएन किनभने पण्डित यहाँ दुवै ठाउँमा क्रेडिटमा छ। अब यहाँ जे छ नि त्यही कुरा तपाईँले माथि रेक्टिफाइड इन्ट्रीमा सार्ने। यहाँ पर्चेज एकाउन्ट डेबिट छ 400, सेल्स एकाउन्ट डेबिट पनि छ 400, लेख्ने दुइटै। फर्स्टमा पर्चेज एकाउन्ट डेबिट कति 400, ल यो लेखेर देखाउँछु यहाँ 400। त्यसपछि अर्को छ यहाँ हेर्नुहोस् यतापट्टि के छ डेबिटमा सेल्स एकाउन्ट डेबिट 400, त्यो पनि लेख्ने sales account debit, sales account debit यो पनि 400 नै हो। त्यसपछि पण्डित एकाउन्ट यहाँ पनि छ, यहाँ पनि छ, दुईचोटि पण्डित एकाउन्ट लेख्ने होइन कि एकचोटि टु पण्डित एकाउन्ट लेख्ने अनि एमाउन्ट चाहिँ 400 प्लस 400 800 लेख्ने। ल 800 एमाउन्ट क्रेडिटमा, अनि यहाँ क्रेडिटमा तपाईँले एकचोटि मात्र लेख्ने भनेको थिएँ के टु पण्डिट्स एकाउन्ट भनेर लेख्ने, ठिक छ। मान्छेको नाममा चाहिँ एपोस्ट्रोफी एस अघि भनेको थिएँ। ल अब यही चिजलाई यहाँ न्यारेसनको रूपमा लेख्नु पर्यो, सार्ने है। Being goods purchase from Pandit was wrongly recorded as sold to him भनेर पहिला यो सारौँ।
क्वेसनमा दिएको इन्फर्मेसन बिइङ, पक्नुहोस् है, स्मल ब्राकेट युज गरौँ, being goods purchased from Pandit was wrongly recorded as sold to him। अनि यो त क्वेसनकै इन्फर्मेसन भइहाल्यो, लेख्यौ। त्यसपछि कमा दिने अनि यहाँनिर लेख्ने now rectified. Now rectified भनेको अब सच्याइयो भनेर बुझ्ने, ठिक छ, गल्ती सच्याइयो। ल अब यो पछाडि दोस्रो हेरौँ। क्वेसनमा दोस्रो के दिएको छ हेर्नुहोस् त। Wages paid to install a machinery of rupees 2000 was wrongly debited to wages account। Wages तिर्यो रे, ज्याला तिरेको छ रे, इन्स्टल गर्नको लागि, मेसिन जडान गर्नको लागि ज्याला तिरेको छ रे, तर डेबिट गर्दै रे रङली भनेपछि गल्तीले डेबिट गरेर कसलाई? वेजेस एकाउन्टलाई। अब एउटा कुरा याद गर्नुहोस्, मेसिन इन्स्टल गर्दाखेरि ज्याला तिरे पनि हामीले वेजेस भनेर लेख्नु हुँदैन के। मेसिनको लागि इन्स्टलेसन, मेसिनको लागि ट्रान्सपोर्टेसन, त्यसले वेजेसलाई एफेक्ट गर्दैन के। जस्तै इन्स्टलेसन पेड फर मेसिनरी होइन, बुझ्नु भने paid for installation of machinery yeah paid transportation for machinery भन्यो भने त्यसले वेजेसलाई होइन, मेसिनकै भ्यालुलाई बढाउँछ क्या। त्यही भएर हुनुपर्ने मेसिन डेबिट है, मेसिन इन्स्टल गऱ्यो भने मेसिनको भ्यालु बढ्ने हो क्या, त्यहाँ वेजेस लेख्न पाइँदैन। मेसिन भ्यालु बढ्ने भए भएर मेसिनरी एकाउन्ट डेबिट लेख्नुपर्ने, गल्तीले डेबिट लेख्थ्यो अरे वेजेसलाई, हुनुपर्ने के डेबिट? मेसिनरी। गल्तीले कसलाई डेबिट गर्यो अरे? वेजेसलाई। दुईवटा एकाउन्टमा गल्ती भयो नि त, दुईवटा एकाउन्टमा गल्ती भए भएर यो भयो two sided error. Two sided error भन्ने बित्तिकै तपाईँ बनाउनुहोस् करेक्ट इन्ट्री र रङ इन्ट्री। ल मैले यहाँ सेकेन्ड भनेर लेखेँ, ठिक छ। अब सेकेन्डमा यहाँ के छ भन्यो भने नि, यहाँ हेर्नुहोस् है, paid wages to installation of machinery भनेपछि मेसिन लेख्नुपर्छ भने machinery account debit, machinery account debit। क्वेसनमा भनेको छ नि, क्वेसनमा भनेको छ wages paid to install a machinery भनेको छ। वेजेस पेड भनेपछि टु क्यास एकाउन्ट लेख्नु पऱ्यो, machinery account debit to cash account। Amount दिएको छ यहाँ तपाईँलाई 2000, 2000 है। मेसिन जडान गर्दाखेरि वेजेस तिरे रे, मेसिनरी डेबिट हुनुपर्ने, तर गल्तीले मेसिन डेबिट हुनुपर्ने ठाउँमा गल्तीले कसलाई डेबिट गर्दैछ भन्दाखेरि क्वेसनमा भनेको छ वेजेसलाई डेबिट गर्दैछ। मेसिन डेबिटको ठाउँमा वेजेस डेबिट गरेछ क्या, वेजेस एकाउन्ट डेबिट। अनि पे गरेको छ नि त क्वेसनमा त पे गर्यो भनेको छ, पे गर्यो भने बित्तिकै टु क्यास एकाउन्ट, क्यासै पे गर्यो भनेर बुझ्नु पऱ्यो, किनभने यहाँ पे गर्दाखेरि चेकबाट भनेको छैन क्वेसनमा, त्यही भएर हामीले टु क्यासै भनेर बुझ्नुपर्छ। एमाउन्ट सेम 2000 भयो, ल 2000 रुपियाँ। ल हेर्नुहोस्, एमाउन्टमा गडबड भयो होइन, जर्नलमा गडबड भयो। मेसिन डेबिट हुनुपर्ने ठाउँमा वेजेस डेबिट गर्दैछ, तर क्यासमा गल्ती भएको छैन। हेर्नुहोस् है, क्यास क्रेडिट हुनुपर्ने ठाउँमा क्यास क्रेडिटै छ, गल्ती भएको मेसिनरी र वेजेस दुईवटा एकाउन्टमा गल्ती भएको, त्यही भएर टु साइडेड। अब यहाँ जर्नलमा रङ भए भएर यहाँ डिभाइड गर्ने अनि यसलाई मल्टिप्लाईमा कन्भर्ट गर्ने। सबभन्दा पहिला लेख्ने machinery account debit, machinery account debit यही 2000 भयो, टु क्यास एकाउन्ट लेख्ने, अनि डिभाइडलाई कन्भर्ट गर्ने मल्टिप्लाईमा, यो 2000 पनि लेख्छु म यहाँ है। डिभाइडलाई मल्टिप्लाई गर्ने अनि रेसिप्रोकल गर्ने, वेजेसलाई तल राख्ने क्रेडिटमा, क्यासलाई माथि डेबिटमा राख्ने। ल cash account debit same amount 2000 अनि टु वेजेस एकाउन्ट, ठिक छ, 2000 रुपियाँ। अब यो मल्टिप्लाई गरिसकेपछि रेसिप्रोकल गरेपछि अब हामीले म्याथमेटिक्समा गरे जस्तो डेबिट क्रेडिट उस्तै छ भने हामीले काट्न मिल्ने ठाउँमा काट्छौँ। जस्तै यहाँ क्यास एकाउन्ट क्रेडिट छ 2000ले, यहाँ क्यास एकाउन्ट डेबिट छ 2000, यो क्यास एकाउन्ट क्रेडिट र क्यास एकाउन्ट डेबिट क्यान्सल गर्ने र रिमेनिङलाई राख्ने माथि फर्मेटमा। यहाँ के छ बाँकी? मेसिनरी एकाउन्ट डेबिट छ 2000। ल अब यहाँ लेख्ने सेकेन्ड नम्बर भनेर machinery account debit, machinery account debit 2000 रुपियाँ, ठिक छ। अनि यहाँ मुनिको त बाँकी छ नि, यहाँ क्यान्सल भइसक्यो, यताको पनि डेबिटको क्यान्सल भइसक्यो। मुनि के छ यहाँ हेर्नुहोस्, यतापट्टि क्रेडिटमा के बचेको छ? टु वेजेस हो, त्यो टु वेजेस यहाँ लेख्ने। अब टु वेजेस एकाउन्ट भनेर लेख्ने, एमाउन्ट त्यही सेम 2000 रुपियाँ।
अब लेख्ने न्यारेसन तपाईँको क्वेसन अनुसारले बिइङ है, अब यहाँ के छ त्यही लेख्ने है। Being wages paid to install a machinery was wrongly debited to wages account, now rectified भनेर लेख्नु पर्यो, now rectified, ठिक छ, ब्राकेट बन्द। अब यसलाई पनि बन्द गरौँ। अब अर्को के छ हेर्नुहोस्, यो पनि टु साइडेड एरर भयो, त्यही भएर त हामीले करेक्ट इन्ट्री रङ इन्ट्रीबाट यो रेक्टिफाइड इन्ट्री बनायौँ। अब छ लास्ट क्वेसन या लास्ट ट्रान्जेक्सन भनौँ तपाईँको क्वेसन अनुसारले sales book was wrongly undercasted by 4000। गल्तीले सेल्स बुक रङली अन्डरकास्ट भनेको रङली कम लेख्यो अरे कि, सेल्स बुक कम लेख्यो अरे, अन्डरकास्ट भनेको कम, थोरै एमाउन्ट लेख्यो अरे। कतिले थोरै एमाउन्ट लेख्यो अरे? 4000ले। सेल्स बुक भनेपछि सेल्समा मात्र असर गरे कि, सबैजना है केयरफुल हुनुहोस्। सेल्स बुक रङली अन्डरकास्टेड भनेको सेल्स बुकमा 4000 रुपियाँले थोरै एमाउन्ट लेख्यो अरे, कुनमा? सेल्समा, अरू केही भनेको छैन, मात्र सेल्समा भनेको छ। सेल्स बुक भनेको सेल्समा है, यो कुरा याद गर्नुहोस् सबैजना। सेल्स बुक भनेपछि सेल्समा, पर्चेज बुक भन्यो भने पर्चेजमा, सेल्समा थोरै एमाउन्ट लेख्दैछ क्या 4000 रुपियाँले, भनेपछि सेल्समा मात्र गल्ती भयो, एउटा एकाउन्टमा मात्र गल्ती भयो। एउटा एकाउन्टमा गल्ती भयो भने त्यसलाई भन्छौँ हामी वान साइडेड एरर। अब यो क्वेसन हेर्नुहोस् त, हाम्रो आफ्टर कि बिफोर प्रिपेरिङ? After preparing. अब आफ्टर प्रिपेरिङ वान साइडेड हो भने के गर्नु भनेको थिएँ मैले? Prepare journal entries with the help of suspense account. अब जर्नल इन्ट्रिज बनाउने, यहाँ तपाईँले टु साइडेड भए पो करेक्ट इन्ट्री रङ इन्ट्री बनाउन पाउनुहुन्छ, वान साइडेड हो अनि आफ्टर प्रिपेरिङ भनेपछि तपाईँले जर्नल इन्ट्री बनाउने। जर्नल इन्ट्री बनाउनलाई त दुईवटा एकाउन्ट चाहिन्छ, तर हामीसँग एउटा मात्र एकाउन्ट छ। त्यो भए पनि हामीले जर्नल इन्ट्री बनाउने के को मद्दतले भन्दाखेरि सस्पेन्स एकाउन्टको। त्यही भएर अब के गर्ने भन्यो भने सेल्स बुक रङली अन्डरकास्ट भनेको सेल्स बुक थोरै लेख्यो अरे कि, सेल्स एमाउन्ट थोरै लेख्यो अरे। अब सेल्स जहिले पनि जर्नलमा कहाँ हुन्छ ल मलाई भन्नुहोस् त? सेल्स जहिले पनि जर्नलमा हुन्छ क्रेडिटमा। अब यहाँ थोरै लेख्यो भने कि धेरै लेख्यो भने? थोरै लेख्यो भनेको छ। अन्डरकास्टमा थोरै लेख्नु, थोरै लेख्यो भने थप्ने हुन्छ कि क्यान्सल गर्ने हुन्छ? थप्ने हुन्छ। कहाँ थप्नु पऱ्यो भन्दाखेरि सेल्स क्रेडिटमा छ भने क्रेडिटमै थप्ने, त्यही भएर क्रेडिटमा लेख्ने टु सेल्स एकाउन्ट, हामीले क्रेडिटमा थप्नु पऱ्यो नि त। अब यहाँ त तपाईँलाई क्वेसनमा भनेको छ सेल्स बुक वाज अन्डरकास्ट, भन्नुको मतलब सेल्स कम लेख्यो अरे, सेल्स हुन्छ जहिले पनि क्रेडिटमा, क्रेडिटमा कम लेख्यो अरे एमाउन्ट, त्यही भएर हामीले क्रेडिट गऱ्यौँ। अब डेबिटमा कसलाई राख्ने त? यहाँ एकाउन्ट त छैन, किनभने यो वान साइडेड एरर हो, वान साइडेडको त सेल्स एकाउन्ट लेखिहाल्यो। अब अघि नै मैले तपाईँलाई रुल्स भनेको थिएँ नि, यहाँ जर्नल इन्ट्री बनाऊ कसको हेल्पले भनेको छ? सस्पेन्स एकाउन्टको। भनेपछि यहाँ डेबिटमा कसलाई राख्ने भन्यो भने सेल्स क्रेडिट भएपछि अब यहाँ डेबिटमा राख्ने सस्पेन्स एकाउन्टलाई, किनभने जर्नल बनाउनुको लागि कतिवटा एकाउन्ट चाहिन्छ? दुईवटा एकाउन्टको आवश्यकता पर्छ। तर यो ठाउँमा कतिवटा मात्र एकाउन्ट छ गल्ती भएको? एउटा मात्र एकाउन्ट। अब कसको हेल्पले जर्नल बनाउनु पर्यो? सस्पेन्स एकाउन्टको हेल्पले। त्यही भएर सबैजना यहाँ के गरी क्वेसनमा वान साइडेड आयो र आफ्टर प्रिपेयरिङ हो भने तपाईँले जर्नल बनाउने सस्पेन्स एकाउन्टको मद्दतले। तर यही क्वेसनमा तपाईँलाई आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स नभनेर तपाईँलाई यहाँ बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भनेको भए बिफोर प्रिपेयरिङमा के गर्नुपर्छ? वान साइडेडमा तपाईँले लेजर एकाउन्ट बनाउनुपर्छ, सेल्स एकाउन्टको एउटा लेजर छुट्टै बनाउनुपर्छ, यसको जर्नलमा गर्न पाइँदैन। ल अब एमाउन्ट कुन लेख्ने भन्यो भने जुन क्वेसनमा दिएको थियो नि अघि न, कतिले अन्डरकास्ट भयो भनेको छ? 4000, यही 4000 रुपियाँ यहाँ लेख्ने, डेबिटमा पनि यता सेल्स एकाउन्टको क्रेडिटमा पनि, किनभने हाम्रो सेल्स एकाउन्ट क्रेडिट कम भएको छ क्या, अन्डरकास्टमा थोरै लेखेको छ। अब लेख्ने narration, being sales book है, तपाईँको क्वेसन अनुसारले लेख्ने है, being sales book wrongly undercasted, being sales book wrongly undercasted, अनि यो पछाडि कमा लेख्नुहोस्, अनि यहाँ लेख्ने now rectified, अब सच्याइयो भनेर लेख्ने, ठिक छ। ल अब यसलाई यहाँ क्लोज गरिदिन्छु म फर्म्याट बन्द भइहाल्यो यो, ठिक छ। ल यो सोलुसन के भयो भन्दाखेरि नि, यो सोलुसन रिलेटेड भयो तपाईँको टु साइडेड यो दुईटा र तेस्रो चाहिँ वान साइडेडवाला एरर। टु साइडेड यो दुईटा, थर्ड नम्बरको चाहिँ वान साइडेड है। तर यही क्वेसनमा तपाईँको के गरी यहाँ सेल्स बुक रङली अन्डरकास्टेडको ठाउँमा रङली ओभरकास्टेड, ओभरकास्टेड भने बढी लेखिनु, बढी के गरी सेल्स बुकमा बढी लेख्या भए, बढी लेखेको बेला हामीले के गर्नुपर्छ, क्यान्सल, थप्ने होइन क्यान्सल गर्नुपर्छ। सेल्स जहिले पनि क्रेडिट हुन्छ, अब क्रेडिटमा बढी लेख्यो भने त हामीले त्यसलाई क्यान्सल गर्नको लागि के गर्ने, सेल्स एकाउन्टलाई डेबिट गर्ने। ओभरकास्ट भने भए सेल्स बुक ओभरकास्ट भनेको भए सेल्स त जहिले पनि क्रेडिटमा हुन्छ, क्रेडिटमा बढी लेख्यो भने त हामीले क्यान्सल गर्नलाई के गर्नु पर्यो, सेल्सलाई डेबिट गर्नु पर्यो नि। त्यही भएर sales account debit to suspense account भनेर लेख्नुपर्छ ओभरकास्टको टाइममा। तर यो अन्डरकास्ट, अन्डरकास्ट भनेको थप्ने, क्रेडिटमा थप्नु पर्यो, त्यही भएर हामीले क्रेडिटमा लेख्यौँ सेल्स एकाउन्ट, ठिक छ। हो यसरी गर्नु पर्यो तपाईँले सोलुसन वान साइडेड र टु साइडेडको लागि आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भनेको ठाउँमा, बुझ्नुभयो। ल अब यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनुहोस् र आफ्नो क्लास इलेभेनको साथीहरू कोही हुन्छ भने प्लिज प्लिज उहाँहरूलाई यो सोलुसन गरेको यो बुझाएको भिडियो पनि प्लिज सेयर गर्नुहोला। र मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज मेरो च्यानलमा नि सब्सक्राइब गर्नुहोस्। यस्तै खालको युजफुल भिडियोजहरू तपाईँहरूलाई ल्याउँछु। साथसाथै इलेभेनमा हुन्छ तपाईँ नेक्स्ट, अब तपाईँको यो फाइनल एक्जाम सिद्धिने बित्तिकै तपाईँ क्लास 12 पुगिहाल्नुहुन्छ। ल टुवेल्भमा पनि सबभन्दा धेरै युजफुल भिडियोहरू म ल्याउने नै छु। आजको लागि यति नै। Bye bye everyone, take care.